भन्नुहोस् त, कति महिना जति पढियो त? 7 महिना लगभग।
छ महिना।
6 महिना पुरा भयो, 7 महिना भयो होला लगभग।
छ सात महिना भयो। पुरा
7 महिना भयो सर।
मलाई पनि मलाई पनि थाहा नै छैन कि अब यहाँ मैले भनौँ न दुबईको करियर सुरु गरेर यसो मैले अब प्राइभेट रुमहरू म्यानेज गरिसके पछाडि मलाई होइन केही त गर्नुपर्छ, यसरी हुँदैन भन्ने भयो। अब हुन त आइटीमा के नै चाहिन्छ र, एउटा ल्यापटप खोल्ने होइन, अनि इन्टरनेटमा कनेक्ट हुने, हामीलाई त अरू केही चाहिएन। मन हुँदाखेरि त केही चाहिएन नि त, पढ्नलाई, पढाउनलाई, प्र्याक्टिस गर्नलाई त्यतिले इनफ हुन्छ। अनि यसो सोचेँ के गर्ने भनेर धेरैजनासँग सोधेँ। लामो समयदेखि तपाईँ बिजी हुनुभयो, इन्डियामा पनि धेरै समय केही गर्नु पनि भएन, आफ्नै कामहरू पढाइले गर्दाखेरि भ्याइन भन्नुभयो। अब त केही त गर्नुपर्छ भन्ने कुरा आयो सबैजनाको सजेसन। अनि मैले पनि होइन गर्नु, मलाई मन चाहिँ साह्रै भएको, केही न केही चाहिँ हप्तामा एउटा दुइटा चाहिँ क्लासहरू अब खालि फिजिकल मात्रै लिने हामी, पहिले पहिले एकदम फिजिकल वर्कसप टाइपको बसेर चितवन गयो, चितवनमा सबै इन्ट्रेस्टेडलाई एउटै सोच भएको, एउटै भाइब्स भएको मान्छेहरू कनेक्ट हुने, अनि बसेर पढ्ने, सँगै खाने, घुम्न पनि सँगै जाने होइन, बिहान भेला हुने, मेडिटेसनहरू राम्रो राम्रो, स्ट्रेस म्यानेजमेन्टको कुराहरू, टाइम म्यानेजमेन्टको कुराहरू सिक्ने, उनीहरूबाट मैले सिक्ने, मैले सिकेको कुराहरू उनीहरूलाई सिकाउने, त्यसरी सेयरिङ हुँदै गयो। सायद मेरो यो फर्मल बुट क्याम्प 19-20 नम्बरमा पर्छ यो है अहिलेसम्म ठुलो लेन्थको बुट क्याम्प है, 200 घन्टाको, 100 घन्टाको, त्यस्तो लामो लामो रेन्जको कुरा गर्दाखेरि चाहिँ लगभग मेरो 20औँ नम्बरमा पर्छ होला सम्भवतः। यो मैले त्यति काउन्ट पनि गर्नु पाएको छैन। सानो सानो हेरेर त यस्तै टियुमा होइन, अरू अरू ठाउँहरूमा, ठुल्ठुलो कलेजहरूमा अनि कम्युनिटी प्रोग्रामहरू त धेरै गरियो त्यस्तो त, साइबर सेक्युरिटीको एक्सपर्ट भाइहरूलाई बोलाएर होइन, उनीहरूलाई पनि उनीहरूको नलेजहरू सेयर गर्ने, अनि मेरो पनि कुराहरू सेयर गर्ने, उनीहरूलाई चिनाउने पब्लिकमा, त्यस्तो गरियो। धेरै कम्पनीहरू पनि सेटअप गर्नुभयो, राम्रो नेपालमा राम्रो ग्रोथ गरिरहनु भएको छ। पहिले हामीले चाहिँ देशभरि टुर गरेको, यस्तो एजुकेसनल टुर गरेकोहरू, अनि बाहिर जाँदा चाहिँ प्रायः लजिङ फुडिङहरूको चाहिँ विद्यार्थीहरूले म्यानेज गर्नुहुन्थ्यो, अरू केही पर्दैन भन्थ्यौँ, हामी जान्थ्यौँ, क्लासहरू गर्थ्यौँ। यस्तै गर्दै गर्दै म एक्लै भएँ, गर्ने क्रममा म एक्लै भएँ, अनि तपाईँले एक्लै पनि गर्नुपर्छ भनेर सबैजनाले मलाई चाहिँ त्यस्तो खालको एउटा सजेसन दिनुभयो। अनि मैले कन्टिन्युटी गरेँ, जस्तो सोचेको थिएँ त्योभन्दा धेरै नै राम्रो भयो, सोचेभन्दा धेरै राम्रो भयो। नयाँ नयाँ कुराहरू थाहा पाएँ, नेपालको एजुकेसन सिस्टम कसरी बिग्रेको रहेछ, कुन लेभलदेखि ड्यामेज भएको रहेछ होइन। पढाउने मान्छेमा पनि अब एउटा कलेजमा 30जना मान्छे छ भने दुई चारजना मान्छेहरू एकदमै बेस्ट, त्यसमध्ये पनि एकजना दुईजना चाहिँ त्यो उनीहरूकै कारणले कलेज चलेको छ भन्ने खालको एउटा अनुभूति विद्यार्थीले त्यस्तो फिडब्याक दिनुभयो। हरेक ठाउँमा गइयो, बुझ्यो, साह्रै राम्रो व्यवहार पनि गरेको पाइयो कति ठाउँमा कलेजहरूमा होइन। अनि कति ठाउँमा अब दुर्व्यवहार नै त भन्न मिल्दैन, उहाँहरूको स्वभावै त्यस्तो होला, तर विद्यार्थीले दुर्व्यवहार पनि सम्झिनु भयो धेरै ठाउँमा। म त्यसमा चाहिँ खुसी नै भएँ। मैले चाहिँ यहाँ मान्छेले के गर्छ कसो गर्छ भनेर सम्मान खोज्ने भन्दा पनि मैले गरेर देखाउने हो भनेर सबैलाई थुमथुमाएँ। राम्रो हुँदै गयो बिस्तारै बिस्तारै, सबैजना पढेर जबमा जान थाल्नुभयो। अनि धेरै एक्सपिरियन्स मान्छेको अगाडि पनि फ्रेसर भाइ बहिनीले होइन धेरै राम्रो आउटपुट दिँदै जानुभयो, एकदम राम्रो भयो कि। मलाई त त्यो मैले सोचेँ भन्दा त पर्सेन्टेजमा भन्नै सक्दिनँ त्यो, अब अथाह राम्रो हुँदै गयो अनि एउटा मोटिभेसन मिल्यो। अनि हाम्रो टिमको चाहिँ हामीले सँगै पढेको भाइ बहिनीहरूको बुवा आमाहरू भेट्नुभयो, उहाँहरूको अभिभावकहरू, कम्पनीको चाहिँ सिनियरहरूसँग भेट भयो, उहाँहरूको फिडब्याकहरू सबै कुराहरू थाहा पाउँदै गयो, एकदम राम्रो भयो। अनि म चाहिँ एउटा ड्रिम लिएको थिएँ, म चाहिँ सिसिआई भएर धेरै ठुलो नम्बरमा पढाउँछु भनेर मैले सोचेको थिएँ। अनि नेपालमा आउँदा मलाई धेरै डिस्टर्बेन्स पनि भयो, सायद मेरो ठाउँमा अरू मान्छे भएको भए त्यति समय लामो समय नेपालमा बसेर यसरी चाहिँ एक्लै वर्कसपहरू होइन बुट क्याम्पहरू गराउँदै हिँड्नलाई निकै नै कम्प्लेक्स हुन्थ्यो होला। अब उहाँहरू पुरानो जेनेरेसन मिलेर काम गर्नु, सँग मिलेर काम गर्नुहुन्छ। अब म चाहिँ पुरानो जेनेरेसनबाट एउटा आशीर्वाद लिए मात्रै हो, अरू चाहिँ म खासै केही पनि एक्सपेक्टेसन नगर्ने, खालि नयाँ जेनेरेसन मैले कसरी दुःख पाएको थिएँ त्यो कुराहरू सिधै सेयर गर्ने जस्ताको तस्तै।
भाइ बहिनीहरूको फिडब्याकहरू लिने, त्यसलाई नोट गर्ने, अगाडि बढाउने गर्दै गर्दै हुँदा हुँदै 100, 200, 500 हुँदै हुँदै मैले सानो ठिमी क्याम्पसबाट सुरुमा सुरु गरेँ। त्यसको 47जना 50जनाको ब्याच थियो, धेरै राम्रो भयो। अहिले एकदम राम्रो ठाउँमा हुनुहुन्छ अनि गभर्मेन्टको राम्रो राम्रो पोस्टहरूमा पनि पुगिसक्नुभयो। अनि कतिजना बाहिर हुनुहुन्छ, धेरै राम्रो भइरहेछ। अनि कतिजना टिचर हुनुहुन्छ होइन, गभर्मेन्टको टिचर राम्रो गर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै स्प्रेड हुँदै गयो, यति ठुलो रूप लियो, यति ठुलो रूप लियो। अनि बुझ्दै जानुभयो कि नेपालमा पनि बुझ्दै जानुभयो, हो पढ्ने भनेको यसरी पढ्ने रहेछ भन्ने भयो। कतिजनाले चाहिँ मैले यति लाख बुझाएँ, यत्रो वर्षमा मैले केही गेन गरेको थिइनँ, 2-3 दिनको बुटक्याम्पमा पनि मैले यति धेरै सिकेँ भनेर भन्नुभयो। एकदम मोटिभेट गर्यो कि त्यो अनुभवले चाहिँ हामीलाई धेरै ठुलो बाटो देखाउँदो रहेछन्। कतिजनाले भन्नुभयो हामी त विदेश गएर यस्तो डिग्री गर्छौँ उस्तो गर्छौँ भनेर सोचेको थियौँ, आखिरमा स्किल भनेको त राम्रो पढाउने मान्छे, राम्रो पढ्ने सोच, त्यो वातावरण भयो भने त, त्यो भाइब्स भयो भने त जहाँ पनि गर्न सकिने रहेछ भन्ने फिल भयो। एउटा राम्रो मोटिभेसन मिल्यो। अनि देशभन्दा बाहिर बसेको मान्छेमा पनि एउटा अर्कै किसिमको जागरुकता आउँदै आउँदै गयो, ओ खतरा गर्न सकिने रहेछ भनेर। अनि अनलाइनमा मैले कहिले गराइनँ। अनि मेरो पनि सिसिआईहरू एक्सपायर हुन लाग्यो होइन, 3-3 वर्षमा एक्सपायर हुन्छ, फेरि प्रिपरेसन गर, फेरि अपग्रेड गर, फेरि देऊ। एकदम सबै तपाईँहरू जस्तो पढ्दै हुनुहुन्छ, मैले पनि त्यसरी नै मेहनत गर्ने हो, मात्र यति फरक हो, लेभल फरक हो। तर जति माथि पढ्दै गयो त्यति मलाई चाहिँ के आउँदैन, म केही चिजको लागि लायक छैन, मलाई केही आउँदैन, मैले धेरै पढ्नु छ, हरेक चिजमा अर्कै गहिराइ छ, हरेक प्रोटोकल हेऱ्यो, हरेक टपिक हेऱ्यो, हरेक टेक्नोलोजी हेऱ्यो, त्यस्तै छ। अब मैले अब लिनक्समा पनि हात हालेको छु, अलि साइबर सेक्युरिटीमा पनि हात हालेको छु, अनि सर्भरको प्लेटफर्महरूमा पनि हात हालेको छु, डाटा सेन्टरमा पनि छ होइन, नेटवर्क सेक्युरिटी आफैमा भइहाल्यो, धेरै कुराहरू छ नि अरू। अब यता प्यासनको कुरामा धेरै चिजमा हात हालेको छ, त्यो टाइम पाउनलाई पनि गाह्रो, अनि मेहनत गर्नु पऱ्यो, पढ्नु पऱ्यो, पास गर्नु पऱ्यो आफूले पनि होइन। अनि आफूले गरिसके पछाडि मैले मात्रै पढेर के हुन्छ त भन्ने हुन्छ क्या। म जति उपलब्धि गर्दै जान्छु त्यति खल्लो हुँदै जान्छ मलाई, मैले अरूलाई के गरेँ, आखिरमा के भयो त भन्ने खालको आउँछ कि, मैले कति दुःख गरेको थिएँ, मैले के गर्न सकेँ भन्ने हुन्छ कि। अब कसैलाई आफूले हेल्प गर्यो भने उसले बुझे पनि नबुझे पनि मैले के दिएँ त भन्ने खालको त्यो नेचरै त्यस्तै हो कि के हो थाहा छैन, त्यस्तो फिल हुने, दिँदा आनन्द हुने सेयर गर्दा। अनि बिस्तारै कम्युनिटीहरू बनियो, राम्रो अगाडि बढ्दै गइयो। अनि म पोखराको बुट क्याम्पमा मैले एउटा एनाउन्समेन्ट गरेको थिएँ है, त्यस्तै के मलाई के चिजले हिट गर्यो, त्यस्तै इमोसनल बनायो सबैलाई त्यो दिन। अनि एउटा चिज मैले भनेको थिएँ, म 10,000 इन्जिनियर बनाउँछु, छिटोभन्दा छिटो म कोसिस गर्छु 10,000 क्वालिटी इन्जिनियर बनाउँछु, त्यति मान्छेले चाहिँ बिस्तारै स्प्रेड हुँदै विश्वभरि नै पुग्नेछ भनेर मैले त्यस्तो खालको एउटा सपना भनौँ होइन, त्यस्तो देखेँ। अहिलेसम्म पनि कता भिडियो छ, त्यो च्यानल चाहिँ डिलिट भयो, त्यसको ब्याकअप भिडियोहरू मैले फेरि आफ्नो च्यानलमा हालेको छु। अनि त्यो नेप्लिज IT study community भन्ने एउटा च्यानल त धेरै पुरानो च्यानल, त्यो च्यानलले धेरै हजारौँ इन्जिनियरहरू बनायो, कति इन्टरभ्यू मैले पास गरेँ, तपाईँको यो यो भिडियोले मलाई यस्तो गर्यो भनेर नयाँ नयाँ मान्छेबाट दिनै पछि म्यासेज आउने हो। मैले त सुरुमा भिडियो हाल्दाखेरि त मान्छेले त खिली गर्ने, फेसबुकमा पोस्ट गर्दाखेरि रिपोर्ट गरेर लिङ्क उडाइदिने, च्यानलको केही हाल्न नदिने, त्यस्तो थियो क्या। अब फेसबुकको त्यस्तै अब फेक टाइपको कम्युनिटीहरू होइन, जेलस कम्युनिटीहरू हुन्छन्, मान्छेको ग्रुप मात्रै भिड, अनि तिनीहरूले धेरै दुःख दिए। अनि मैले चाहिँ च्याटहरूमा पनि सेयर गरिन्थ्यो, फेसबुकको धेरै च्याट ग्रुपहरू थियो एकदमै धेरै, अनि 5-5 थाउजन्ड मेम्बर भएको त धेरै आइडी थियो फेसबुकको। अहिले त त्यो अब केही म्यानेज पनि गर्न सक्दिनँ म, पेजहरू पनि म्यानेज गर्नलाई दिएको थिएँ धेरै कुराहरू, अहिले चाहिँ आफैले गर्न थालेको छु, किनभने मेरो पर्सपेक्टिभले मैले जे सोच्छु त्यो फिलिङले मान्छेले रिप्लाई गरिदिँदैन। कतिपय मान्छेले आफ्नो पर्सनल कुराहरू, स्ट्रगलको कुराहरू सेयर गर्छ, जुन जुन हेतुले, जुन भित्र विश्वासले सेयर गर्नुहुन्छ त्यो हिसाबले मान्छेले रिप्लाई गरिदिँदैन रहेछ भनेर धेरै चिजहरू अनुभूति भएपछि अहिले चाहिँ म बरु 7 दिनमा रिप्लाई गर्छु, आफै रिप्लाई गर्छु, इन्स्टाग्राम पनि आफै ह्यान्डल गर्छु, फेसबुक पेज पनि आफै गर्छु। पेजहरू छन् होला झन्डै 200-250 नै छन्, मैले अब कति रिप्लाई गर्न सकेको छैन कति वर्षदेखि मेसेजहरू। अनि एउटा चाहिँ मेरो आफ्नो चाहिँ म आफै रिप्लाई गर्छु। अनि त्यही हो, इमेलहरू यताउता, इन्स्टाग्राम अनि फेसबुक, टेलिग्राम अहिले चाहिँ अब बन्द भएको छ। अनि त्यस्तो चिजहरू आफैले म रिप्लाई गर्ने गर्छु। अहिले चाहिँ प्राय मसँग दिने विषय कोही न कोही अननोन मान्छेहरू कनेक्ट हुनुहुन्छ, बाहिर जाने, धेरै दुःख पाउने अथवा मास्टर सक्ने अथवा धेरै लामो समय काम गरिसके पछाडि मात्रै चिन्नुहुन्छ अलिक इजिली। र अहिले आएर चाहिँ यस्तो खालको नयाँ भाइ बहिनीहरू पनि मैले भेटेको छु नेपालमा। एकदम के चिज ठिक हो, के चिज बेठिक हो, के चिज रियल हो, के चाहिँ फेक हो भनेर ठ्याक्कै थाहा पाउने के। अब त्यो बच्चादेखि फेसबुक यताउता रिसर्च गरेर होला होइन, धेरै राम्ररी बुझेर होला, अनि सबै थाहा पाउने। मलाई यो ठाउँमा यसरी भिक्टिम बनायो, यति पैसा तिरेँ, मैले केही पढ्न पाइनँ, यसरी फसेँ भन्ने धेरै चिजहरू मैले पाएँ फिडब्याकहरू। अनि कति ठाउँमा त म एडमिसन गरौँ कि नगरौँ, यो मान्छेले पढाउनुहुन्छ भन्नुहुन्छ, मलाई असाध्यै गाह्रो हुन्छ। अब रियालिटीमा नामै नबोल्नु भन्ने खालको पनि छ कति ठाउँहरू, पढाउने संस्थाहरू, इन्स्टिच्युट, कन्सल्टेन्सीहरू यताउता होइन। कति ठाउँमा जानुपर्छ राम्रो हो भन्ने खालको पनि हुनुहुन्छ है। अनि कतिले पैसा कमाउनको लागि पनि सोच्नु भएको छ। अब मलाई चाहिँ ट्रेनिङबाट, यो पढाउने कुराबाट त्यस्तो मैले खासै जिन्दगीमा केही मेरो आफ्नो सिसिआई रिन्यू गर्नलाई पनि मलाई पुगेको थिएन, अन्तिममा मैले फेरि माग्नु पऱ्यो है। त्यो भएर मैले चाहिँ यो चिजलाई चाहिँ एउटा प्यासनको रूपमा, एउटा आनन्दको रूपमा होइन, कतिजनाले कति कुराहरू गर्नुहुन्छ, मनमा आनन्द लाग्छ। मलाई पनि त्यस्तै यो चिजहरूले चाहिँ सिकाउँदा सिक्दाखेरि चाहिँ असाध्यै आनन्द हुन्छ कि त्यो एउटा ध्यान गरे जस्तै आनन्द हो त्यो। ध्यान भनेको त एउटा मान्छेले केही एउटा फेजमा पुग्नलाई, कुनै एउटा अनुभूति गर्नलाई होइन, सबै कुरा बिसाउनलाई गर्छ, एउटा प्रिपेयर गरेर। यो चाहिँ मलाई जति बेला म बिरामी नै हुँदा पढाउनु पऱ्यो भने पनि म चाहिँ सक्छु कि। अनि 12, 13, 14 घन्टा ननस्टप पढाउने है, घाँटीभरि त्यो एकदम घाँटी नै बसेर घाँटीमा ब्लड आउँदा पनि पढाइरहेको हुन्थेँ म। एकदम घरबाट फोन आउँदा पनि, फ्यामिली मेम्बरहरू बिरामी भएर, आमाहरू बिरामी भएर फोन आउँदा पनि म पढाइरहेको हुन्थेँ। त्यो एउटा आनन्द के, कसैले सिकिरहेछ, कसैको लाइफ अगाडि बढिरहेछ होइन, दिनै पछि उसको लाइफमा चेन्जेस आइरहेछ, त्यो देख्दाखेरि कस्तो एउटा म्याजिकै जस्तो लाग्ने कि। अनि गड पनि एक्जिस्ट छ भन्ने कुरा त्यो फिल हुन्छ क्या मलाई, त्यो सेयर गर्दा उनीहरूको लाइफहरू अपलिफ्ट भएको देख्दा होइन। कतिजनाले नपढ अब भयो, कति मिहिनेत गर्छु भनिरहेको हुन्छ फ्यामिली मेम्बरमा पनि। अनि जब जस्तै मिहिनेत गरेर एकदम हार्डवर्क गरेर पढ्नुहुन्छ, अनि एक दुई महिना पछाडि, एक दुई वर्ष पछाडि धेरै राम्रो लेभलमा पुग्दाखेरि त्यही फ्यामिली मेम्बरले फेरि स्याबास दिनुहुन्छ होइन। त्यो पहिलेको लाइफ र पछाडिको प्रोग्रेस गरे पछाडिको लाइफ अनि सिके पछाडिको सङ्गत, अनि आफूले सेयर गर्दाखेरि अरूबाट सिक्दाखेरि एउटा बनेको साथी होइन, प्रोफेसनल सर्कल अनि एउटा ग्लोबल कम्युनिटी, देशभित्र जाँदा साथीभाइ भेट हुन्छ होइन, विदेशबाट जाँदा पनि एउटा अलग्गै आनन्द। हरेक सिटीमा जाँदाखेरि कति मान्छे, कति भाइ बहिनीहरू, टिचरहरू कतिजनासँग भेट हुन्छ। अहिले त पुरानो मान्छेहरू पनि, सिनियरहरू पनि कतिजना आउनुभयो पढ्नलाई है। फिजिकल बुटक्याम्पमा यति मजा लाग्यो। अनि उहाँहरू पढ्नुभयो। अब उहाँहरू त अब बाबाहरूको एजकै भनौँ न, बुवाहरूको एजको मान्छे अब हामीसँग बसेर पढ्नु त्यो त धेरै ठुलो ग्रेट के, धेरै ठुलो कुरा हो। म धेरै एप्रिसिएट गर्थेँ। अनि उहाँहरूले पढ्दा अझै उहाँहरूप्रति सम्मान बढ्थ्यो क्या हाम्रो। उहाँहरूले सिकाउनुहुन्थ्यो कति चिजहरू, हामीले नलेज सेयर गर्थ्यौँ। धेरै राम्रो राम्रो उदाहरणहरू छ नेपालमा, मलाई धेरै सहयोग गर्नुभएको छ है, साह्रै ठुलो सहयोग छ। अनि बिचमा केही युट्युब च्यानलहरूको पनि गरियो सुरुवातहरू, त्यसले पनि धेरै हेल्प गर्यो। अनि अहिलेसम्म के के गर्दैछु म, सबै भाइ बहिनीले जस्तो सजेसन दियो म त्यस्तै गर्दैछु। अब यो जेनेरेसनले जे भन्छ त्यही गर्ने, उनीहरूको कुरा एड्रेस गर्ने। अनि त्यहाँ एड्रेस गर्दा गर्दै मलाई कुनै चिजको कमी लागेको छ, उनीहरूभित्र कुनै चिजको त्रुटि छ भने म खुलेर भन्ने, त्यस्तो चाहिँ गरेको छु। अनि यो ब्याच पनि एकदमै राम्रो लाग्यो मलाई। 7 महिना बितेको कुनै पनि थाहा हुनै छैन क्या, अब स्वाट्टै बित्यो कि थाहा नै नपाइकन बित्यो। अनि यो क्लास पढाउने भनेर मैले एउटा सानो सेटअप पनि गरेँ होइन, एउटा पोर्टेबल सेटअप। अनि मजा आइरहेछ पढाउनलाई, एकदम मजा आएछ। क्लास सकिएको छैन, 7 महिना भयो, क्लास अब सुरु हुन्छ।
कसरी भन्दा अब मैले गाइड गर्ने एउटा फिजिकल भनौँ न एउटा प्रेजेन्स अनलाइन नै भए पनि एउटा फेस टु फेस प्रेजेन्समा क्लास गराउने कुराहरू अलिकति कम हुँदै जान्छ। कोही कोही बेला ल गरौँ, सबैजनाको डाउट्सहरू छ क्लियर गरौँ भन्नुभयो भने हामी जोइन गर्छौँ, त्यस्तो ठुलो कुरो होइन। पुरानो दाइ दिदीहरूलाई पनि मिलाउने, जोइन गर्ने, सबैजना एउटा नलेज सेयरिङ एउटा हबको रूपमा होस् होइन। यो टिम्सहरू यो चाहिँ यो हाम्रो क्लासको उयोहरू पनि कन्टिन्यू भइरहोस्, यो केही फरक पर्दैन। मैले मोबाइलबाटै अलाउ गर्दा पनि भइहाल्छ, तपाईँहरू जोइन गरेर पढिरहन पनि भइहाल्नुहुन्छ, ठुलो कुरो भएन। म आउँछु बेला बेला। अर्को ब्याच चाहिँ तुरुन्तै मैले सुरु गर्न सक्छु कि सक्दिनँ, अलिकति मैले पनि केही चिजहरू पढ्नुपर्ने छ। आज पनि एक्टिभिटी गरेर कुद्दै कुद्दै आएको, थाकेर एकछिन सुतेछु अनि झसाङ्ग भएको त ओहो अब त ठ्याक्कै 15 पो भएछ त, 5:15 भनेर उठेर बसेको हो। यो पढाउनलाई मोटिभेट होस् भनेर मलाई यो बाध्य बनाउनु एउटा सानो सेटअप मैले बनाउनुको रिजन थियो। अनि त्यही छ। अब अहिलेको यो चाहिँ ब्याचमा चाहिँ धेरै कुरोहरू मैले अनुभूति गर्न पाएँ। अब धेरै चाहिँ पढ्ने कुरामा यो 4-5 वर्ष अगाडि हामीले पढेको र अहिलेकोमा धेरै फरक रहेछ है। त्यति बेला फरक अप्रोच हुन्थ्यो। अब अहिले केही न केही जानेको मान्छेहरू हुनुहुन्छ, इन्डस्ट्रीमा काम गरेको हुनुहुन्छ, काम आउँछ, तर त्यसलाई अलिकति डिप ड्राइभ, त्यसलाई अलिकति डिटेलमा होइन, कसरी चाहिँ एउटा वर्ल्ड क्लास एउटा स्ट्यान्डर्ड, एउटा भेन्डरको स्ट्यान्डर्ड के हो भनौँ न, सिस्कोको इन्जिनियरले कसरी काम गर्छ होइन, एउटा रियल टाइममा ट्रबल सुटिङ गर्ने तरिकाहरू के हो। नेटवर्किङ भन्ने बित्तिकै खालि नेटवर्क इन्जिनियर हो, यहाँ चाहिँ खालि नेटवर्किङको राउटर स्विचहरू जोड्ने, वायरलेस वायरलेस यताउता बनाउने, केबलिङ सेबलिङ गर्ने, टाकाटुक्क यही मात्रै हो काम भन्ने हाम्रो बुझाइ थियो पहिले नेटवर्किङमा। सायद मैले यो कन्सेप्टको ब्रेकडाउन चाहिँ लगभग म्याक्सिमम् लेभलमा चाहिँ गरेँ जस्तो मलाई लाग्छ, किनभने नेटवर्किङ भनेको एउटा प्लेटफर्ममा एउटा टेक्नोलोजी हो, एउटा फाउन्डेसन हो कि नेटवर्किङ मात्रै गरेर सबै कुरो हुँदैन। अब नेटवर्किङ राम्रो बुझेको मान्छेले अब यो क्लासको मैले पढाएको केही नभए पनि 35% बुझेको छ र भिडियो रिभ्यू गरेर हरेक टपिकको दुई दुईवटा पनि ल्याब गरेको छ भने 35% कभर गरेको म बुझ्छु। त्यसलाई दोहोऱ्याउनु भयो। मैले दिएको अरू बुकहरूमा जस्तै न्याट पढ्नुभयो भने सबै बुकको न्याट हेरिदिने सर अनि आफ्नो एउटा नोट बनाउने, मेरो लेक्चरहरू सबै मैले तपाईँहरूलाई चाहिँ अभाइलेबल गराएको छु। अनि त्योबाट हेर्ने, बुकबाट हेर्ने, अनि मैले केही स्पेसल रिसोर्स पनि हिजो अस्ति सेयर गरेको छु, ग्रुपमा भोइस सेयर पनि गरेको थिएँ होइन। त्यो चाहिँ पढ्नुपर्छ भनेर मैले अलिकति स्ट्रेट फरवर्ड, मलाई डिप्लोमेटिक ठिक लाग्दैन पढ्ने कुरामा। डिप्लोमेटिक हुँदै गइयो भने विद्यार्थीलाई दबाउने काम मात्रै हुन्छ, उनीहरूको सपनासँग खेलवाड गर्ने काम मात्रै हुन्छ। शिक्षा भनेको जाने कुरो सिधै दिने हो, सिक्ने मान्छेले सिधै लिने हो, गएर सिधै इम्प्लिमेन्ट पनि गर्ने हो। त्यो बच्चालाई सिकाए जस्तो कि जे सिकायो त्यसले त्यही गर्छ नि, त्यस्तै हो पढ्ने कुरो सिक्ने कुरो भनेको। मैले चाहिँ डिप्लोमेटिक नभइकन सिधा सिधी आफ्नो कुराहरू ग्रुपमा पनि राखिरहेको छु। अब कतिजनालाई त्यसले चित्त दुख्न पनि सक्छ, तर पछि गएर त्यो चिज चाहिँ फेरि त्यही चिज सुन्न पाइयो भने सायद त्यसले काम गर्ला है। किनभने मेरो भाषा मेरो तरिका नबुझेको पनि हुनसक्छ, अलिक कोही कोही बेला घुमाएर पनि भनिरहेको हुन्छु, किनभने हामीलाई सानैदेखि एकदम विद्यार्थी भनेपछि अलिक दबाउने, हेप्ने, तैँले जानिनस्, तँबाट भएन भन्ने टाइपको हुन्छ नि त। अनि घरबाट पनि त किन अरूलाई जित्दैनस्, सबैलाई जित्नुपर्छ, जितिस् भने यो किनिदिन्छु ऊ किनिदिन्छु, त्यस्तो छ नि त हाम्रो हरेक तरिकाले विद्यार्थीलाई प्रेसरै दिने। उसले गर्न सकेन भने चाहिँ किन सकेन, उमा के समस्या भयो, उसको चाहिँ के छ पीडा, त्यो बुझ्नेतिर भन्दा पनि उसले किन गरेन, तैँले पढ्नुपर्छ, तँलाई यो गरेको छु ऊ गरेको छु, समय दिएको छु, किन गरिनस् भन्ने टाइपको छ। र मैले चाहिँ अब इन्डिभिजुअली ग्रुपमा मलाई म्यासेज, त्यो ग्रुपमा म्यासेज गर्न गाह्रो भए पनि मलाई पर्सनल्ली गर होइन, पोइन्ट टु पोइन्ट मलाई म्यासेज गर, आफ्नो समस्या भन भनेर मैले कति पनि भनेँ, किन अपडेट गर्दैनौ भनेर। अब पढ्न पाइएन भने मैले पढ्न पाइनँ, मलाई चाहिँ यस्तो गाह्रो भइरहेछ, यहाँदेखि फेरि एउटा फ्लोमा आउनलाई गाह्रो भयो भनेर भन्यो भने चाहिँ यसो गर्नु, यसरी पढ्नु, मैले सिकाउनु पाउँछु नि त। किनभने म धेरै लद्दु मान्छे, धेरै लद्दु, धेरै इन्स्टिच्युट भिजिट गरेको, इन्डियातिर धेरै लाखौँ पैसा बुझाएर ठगिँदा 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 एकदम नेपालमा इन्टरभ्यू दिँदा दिँदा कसैले एक्सेप्ट नगरेर रिजेक्ट हान्दा हान्दा एकदम एउटा गाह्रो परिस्थिति, धेरै महिना जब खोज्ने, कसैले विश्वास नगर्ने, केहीमा पनि विश्वास नगर्ने, त्यो सबै फेजहरू पुरा गरेर फिल्डमा धुलो माटो पुस्दै यता चक्रपथदेखि लिएर तपाईँ गङ्गबु, ठमेल, यता काठमाडौँको अरू अरू ठाउँहरू होइन, बागबजारदेखि लिएर अरू सबै ठाउँमा म चाहिँ पैदल हिँडेर त्यहाँको ल्यापटप रिपेयरिङ, कम्प्युटर रिपेयरिङ, यताउता आइटीको सामानहरू, रेकर्डिङ स्टुडियोहरूमा जाने, त्यहाँको डिभाइसहरू, ड्राइभर भन्यो के भन्यो, जे पनि काम गर्ने आइटीको है, सिक्न चाहने भनौँ, धुलो माटो पुसेको फिल्डमा धेरै खेलेको। अनि फेरि म यता मिडल इस्टमा आएको थिएँ, यहाँको इतिसलातमा काम गर्दा पनि यहाँ एकदम स्ट्रक्चर केबलिङदेखि लिएर ग्राउन्ड लेभलमा केबल तान्नेदेखि लिएर एउटा टेक्निसियन भएर छिरेको मान्छे पनि पुरै केबलिङ लेभलको एकदम ग्रास लेभलको कामहरू गरेर, किन भन्दाखेरि मेरो रोल त्यो नभए पनि मैले सिक्नको लागि पनि गरेँ है। त्यसमा अलगै मजा आउँदो रहेछ। त्यहाँको ट्रबल सुटिङहरू आज पढाउँदाखेरि त्यो चिजहरू मेरो आउँछ, त्यो सबै लाइभ आउँछ क्या, त्यो आफूले गरेको एक्सपिरियन्सहरू। त्यो भएर काम सानो ठुलो नहुँदो रहेछ, हामीले मिहिनेत गर्ने, बुझ्ने, सानो सानो कुराहरूमा पनि नोट गर्ने, मैले अहिले बुझेँ मलाई आयो भनेर नछोड्ने, राम्रो नोट बनाउने, राम्रो राम्रो होइन। अब नोट बनाउन गाह्रो हुन्छ भनेर तपाईँहरूलाई म प्रायः नोट बनाउन नदिने कहिले पनि होइन। मेरो कुराहरू मजाले पढ्ने, रेकर्डिङहरू छ पुरानो, धेरै डिटेल रेकर्डहरू छ एकदमै। अहिलेको त यो त ब्रसअप क्लास जस्तो हो कि, यो चाहिँ सिधै इन्डस्ट्रीमा जाने काम गर्नको लागि हो। डिटेल एबिसिडी बुझ्नको लागि चाहिँ त्यो पुरानो रेकर्डहरूलाई राम्ररी दोहोऱ्याएर हेर्ने, मैले दिएको रिसोर्सहरू, त्यो रिसोर्स त्यो अप्रोचमा त्यो सिक्वेन्समा भनौँ न, त्यो एउटा भोल्युम धेरै कुराहरू मैले सेयर गरेको छु। त्यो लेभलमा न त मान्छेसँग हुन्छ नै, न त मान्छेले सेयर नै गर्छ, न त मान्छेसँग त्यतिको भित्र त्यतिको मुटु पनि हुनु पऱ्यो कि, त्यतिको एउटा उसले सबै पाउनुपर्छ भन्ने खालको हुनु पऱ्यो कि, फल टिपेर दिने बोट चाहिँ लुकाउने त्यो खालको चलन छ नि त। त्यो भएर मैले चाहिँ हेर मैले यही पढेको हो, यो चिज तिमीहरूसँग हुनुपर्छ भनेर मैले अब यता वाट्सएपमा पनि सेयर गरेको छ, टेलिग्राममा पनि सेयर गरेको छ होइन। अब अरू प्लेटफर्ममा जाने भन्नुहुन्छ भने त्यो पनि ठिक छ। कति प्लेटफर्महरू लाइफ टाइम प्लेटफर्म पनि रहेछ, स्टोरेजहरू, त्यसमा पनि जान सकिन्छ। अनि अहिले धेरै टिमहरू छ, धेरै कोलाबोरेसन गरेछौँ हामीले होइन। धेरै टेराबाइटको रिसोर्सहरू छ ग्रुपमा, हामीले म्यानेज गरेर पढ्दैछौँ, अगाडि बढ्दैछौँ। अनि त्यो अब नर्मली त्यो मान्छेले हेऱ्यो भने त मान्छे पागल हुन्छ कि बाबा बाबा यस्तो चिज पनि हुँदो रहेछ पढ्नलाई भन्ने खालको नि त। त्यो पनि सबै उनीहरूले नै, भाइ बहिनीले नै सजेसन, उनीहरूकै रिकमेन्डेसन, यस्तो गरौँ हामी, तपाईँले चाहिँ यो क्लास छुटेपछि, क्लास सकेपछि सक्यो भनेर हुँदैन, तपाईँले चाहिँ बिचबिचमा यसरी हामीले भनेपछि सेसनहरू गरिदिनुपर्छ बेला बेला होइन, एउटा ग्यादरिङ टाइपको गर्नुपर्छ, एउटा भित्रदेखि मुड आउँछ पढ्नलाई, नयाँ नयाँ टेक्नोलोजीहरू यस्तो छ है, अब पढ, अबको यति वर्षमा यस्तो आउँदैछ, यो पढ, यो चिज चाहिँ यो मेटेरियल पढ्यो भने एकदम खतरा गर्न सकिन्छ, बेस्ट गर्न सकिन्छ। त्यस्तो राइट टाइममा राइट स्टेप लिनलाई एउटा करियर गाइडेन्स भनेको त अब तपाईँले 5 वर्ष अगाडि सोचेको ड्रिम र अहिले यो सिसिएनए पढिसके पछाडि हाम्रो यो सेसन भइसके पछाडिको त्यो मेन्टालिटी नै फरक पर्छ होइन। अब तपाईँले सोच्ने गर्ने हरेक चिज, अब यो नेटवर्क पढ्यो भनेर हामी त नेटवर्कको मान्छे हो भनेर होइन, यो नेटवर्क पढेको मान्छेले प्रोग्रामिङमा गयो भने अझै खतरा गर्छ, किनभने हामीले यति ट्रबल सुटिङ गरेको छौँ नि, यति सिकेको छौँ, यति अप्रोचहरू हामीलाई थाहा छ, फ्लोहरू, हामीले त त्यो अल्गोरिदमलाई पो फलो गरेको त। यहाँ यस्तो फस्यो भने हामीले यो हेर्ने, यो पछाडि यो हेर्ने, यो पछाडि यो हेर्ने भनेर सिकेको। अनि यो क्लासको सबभन्दा ब्युटी भनेको मलाई सबभन्दा भोक लागेको चिज मैले एउटा चिज चाहिँ के गरेको भन्दा प्रम्प्ट इन्जिनियरिङ भनौँ न, एआईलाई चाहिँ पर्फेक्टली युज गरेर हामीले पढेको छौँ है। यो सेसनमा एआई चाहिँ हामीले एकदमै मजाले सिकेको छौँ र अहिलेको एआईको जुन प्लेटफर्महरूमा मैले गराएको छु त्यो प्लेटफर्महरू जानेपछि सम्भवतः कोही मान्छे फसेर बिजोक हुनु पर्दैन। अरू धेरै कुरा त उसले अरूलाई सेवा गर्न पाउँछ, सेयर गर्न पाउँछ, हेल्प गर्न पाउँछ। धेरै नै राम्रो है, एकदम राम्रो। अनि अब यो क्लासमा जस्तै आइपिभिसिक्सको टपिक छ है, त्यो टपिकलाई म एकदम डिटेल छ, त्यो 0101 गरेरै सबनेटिङ भन्दा अझै डिटेल पढाएको छ। त्यो लेक्चर मैले कहाँ राखेको छु, म त्यो लेक्चर म्यानेज गरेर हाल्छु, त्यो मेरो पेन्डिङ लिस्टमा छ। अनि अटोमेसनको अलिक नाम मात्रै छ होइन। अनि वायरलेसको पनि अलिक थ्योरी टाइपको थियो, हामीले चाहिँ एकदम सिधै फिल्डमा गएर नेटवर्क इन्जिनियरले वायरलेसको टेक्नोलोजीलाई सपोर्ट गर्ने कुरा चाहिँ टक्क गरेको छ हामीले। एपी कन्फिगर गर्ने, वायरलेस ल्यान कन्ट्रोलर कन्फिगर गर्ने गरेको छैनौँ। त्यो चिज चाहिँ ठ्याक्कै यो मोडलको एपी, यो मोडलको वायरलेस ल्यान कन्ट्रोलर कसरी जोड्ने, यो चाहिँ भेन्डरको चाहिँ यो कम्पनीको चाहिँ ट्याक इन्जिनियर भएर काम गर भनेर उसले ट्याक्कै दिन्छ है। अनि स्टेप्सहरू दियो भने पनि दिन्छ। अब तिमीहरूलाई आइडिया भइसक्यो, मैले कमान्ड जान्नु पर्ने रहेनछ, मैले कन्सेप्ट जाने पनि हुन्छ भन्ने चिज लगभग सबैलाई नै थाहा भइसक्यो होइन। कमान्डदेखि डराउने मान्छे यहाँ कोही पनि छैन। अनि अब त्यही हो, अलिकति टाइम पुगेको छैन, मलाई थाहा छ धेरैजनाले बाहिर बस्ने कसैलाई पनि चित्त बुझेको छैन, अहिले आफैदेखि चित्त बुझेको छैन। यत्रो पढाउनु भयो, हामीले पढ्नै सकिएन, अलिकति खत्रै जोस थियो तर के भयो भयो मिलेन, कहिले बिरामी हुन्छ, कहिले अफिसको ड्युटी, कहिले बच्चाहरू गाह्रो होइन, कहिले चाहिँ फ्यामिली मेम्बरहरूलाई समस्या भइरहेको हुन्छ, कहिले अर्को देश छोडेर अर्को ठाउँमा जानु पर्यो, कहिले अफिसको अर्जेन्ट एक्टिभिटी एस्केलेसन यताउता, त्यो धेरै चिज। अब मलाई कति चिज भन्नु भएन, मेरो गाह्रो छ भन्नुभयो, मैले बुझेँ, तर त्यो टाइम चाहिँ मैले पुर्याएको छैन है, म अलिकति टाइम भएकोमा म खतरा गर्थेँ भन्ने कुरो चाहिँ बाहिर बस्नेलाई एकदमै फिल भएको छ। यो 2-3 घन्टा पढ्दाखेरि चाहिँ यो त 2-3 हप्तै ननस्टप पढ्दाखेरि पनि नसकिने, त्यति धेरै डिटेल धेरै कन्टेन्ट हामीले कभर गर्नु छ भन्ने उहाँहरूलाई थाहा भइसकेको छ। अब कसरी पढ्ने भन्ने आइडिया भयो नि त, अब आइडिया भइसक्यो, त्यो ठुलो कुरो हो। मैले चाहिँ खासमा सिसिएनए यो कुनै टेक्नोलोजी कोर्स पढाउने होइन कि, मैले त लर्न how to learn भनेर सिकाउने हो, कसरी सिक्ने भनेर, कसरी पढ्ने, कसरी एउटा क्वालिटी इन्जिनियर हुने भन्ने त्यो अप्रोच, त्यो एउटा कम्प्लिट जुन एउटा इन्जिनियरले कसरी अगाडि बढ्छ त्यो पुरा एउटा इकोसिस्टम नै सिकाउने हो क्या। मैले कसरी पढ्ने, कुन चिजलाई कसरी डिप डाइभ गर्ने, डिस्कसनहरू कतिको निड छ होइन, एउटै माइन्डसेट भएको मान्छेको निड कति हुन्छ अपग्रेड गर्नलाई, एउटा मान्छे प्रोफेसनल हुनलाई, सक्सेस हुनलाई, त्यो चिजहरू होइन। मैले कति वर्ष लाउँदाखेरि नबुझेको टपिकहरू, मलाई त्यो टपिक त यति वर्षसम्म आउँदैन थियो भनेर मैले भनेँ होइन, सिधै भने। अब कति मान्छेले कस्तो मान्छे रहेछ अझैसम्म नजानेको रहेछ त्यत्रो वर्षमा भन्ने हुन्छ नि त होइन। तर त्यो आफ्नो ठाउँमा छ, तर मलाई यस्तो भएको थियो भनेर मैले भनिसके पछाडि कस्तो हुन्छ, उसलाई त यस्तो भयो, सिकाउने मान्छेलाई त यस्तो भयो, अभियसली हामीलाई त नआउनु स्वाभाविक हो नि। तर जान्न मन गर्दा, पढ्न मन गर्दा, म पढ्छु सिक्छु अगाडि बढ्छु भनेर इन्ट्रेस्ट राख्दा त सकिने रहेछ नि त। र सामान्य मान्छेले गर्न सक्छ भने मैले किन सक्दिनँ भन्ने खालको त्यो एउटा भित्रदेखि एउटा आत्मबल आउँछ। त्यो कुराको लागि पनि मैले कति चिजहरू खुलेर भनेको छ। त्यो भएर पनि यो लेक्चरहरू मैले त्यो मजाले पब्लिक गर्न नसकेको कारण पनि त्यो हो। अब ड्याङ ड्याङ बोल्नु पऱ्यो सिधा, त्यो कुरा लुकाइयो भने त्यो भन्छ नि गाईले दुध लुकायो भने कस्तो हुन्छ, त्यस्तै कुरा लुकाएर एकदम कप्टी गरेर दिनलाई त्यो भित्रदेखि मनमा भएर पनि नदिउँ नदिउँवाला त्यो फिलिङ गरेर चाहिँ त्यस्तो चाहिँ मलाई ठिक लाग्दैन। मलाई जे मनमा आउँछ म सबै भन्छु होइन, गल्ती भएको चिज माफ पनि मागिन्छ, कुनै ठुलो कुरो होइन। तर भन्नुपर्ने ठाउँमा मैले भन्नै पर्ने चिज चाहिँ म मिस गर्दिनँ। त्यो जोसुकै रिसाओस् डराओस्, मलाई जतिजनाले खेदोस्, मैले सही टाइममा मैले जहाँ जे कुरो भन्नुपर्छ म भन्छु है। अनि त्यो चिज जरुरी छ। पहिले पहिले सिसिआई गरेको मान्छेलाई म्यासेज गऱ्यो भने रिप्लाई नगर्ने है, मैले कति भिडियोमा पनि भनेको छ, एक्सपर्टहरूलाई गऱ्यो भने नगर्ने है। त्यो चिजहरू देखेर अब इभन मलाई त, म चाहिँ मिडल इस्ट आएको छु, एक दुईवटा मिटिङहरू छ, बिजनेस मिटिङहरू, आइटीको मिटिङहरू छ, अब राम्रो पाइयो भने यतै गर्नु पर्ला, अपर्च्युनिटी पाइयो भने भनेर भन्दाखेरि बोल्नै छोड्दै मान्छेहरू है कतिजनाले। अनि अब म अहिले अब गभर्मेन्ट सेक्टरमा एकदम बब्बाल गरिरहेको छु, बब्बाल। अब यहाँको लगभग 45वटाभन्दा बढी अहिले एरियाहरू मैले कभर गरिसकेको छु हरेक ठाउँमा। त्यो मलाई फिल हुँदैछ कि ममा कति क्वालिटी छ भन्ने चिज। अब गएर काम गरेपछि त भयो क्या, त्यो ढुङ्गाको अक्षर जस्तो टक टक्कै एकदम दामी। अब कति लुप भएको स्विचै स्विच राखेको हुन्छ पुरानो है, अनि ढङ्गले त्यो स्ट्याक गरेको हुँदैन, स्ट्याकमा नि प्रायोरिटी मिलाएर राखेको हुँदैन, अनि एसटिपी राम्रो नचलाउने त्यत्तिकै छोडिदिने, अनि त्यो स्विचबाट, त्यो प्रोडक्सन स्विचबाट फ्युचरमा चाहिँ एउटा सानो क्याबिनेट बक्स राखेर त्यो सिसिटिभीहरूको क्यामेराको यताउता एक्सेस कन्ट्रोलको यस्तो अलिकति सानो यस्तो यो जुन सर्भिसहरू हुन्छ नि, एक्स्ट्रा सर्भिसहरू एउटा अलग्गै स्विच राखेर एक्सटेन्ड गरेको, अनि त्यो स्विचहरूको म्याक एड्रेस कम भएर कति त्यो पुरै त्यो एउटा बिल्डिङको भनौँ न, बिल्डिङको अब 20-25 स्टोरी बिल्डिङको तपाईँको 200-300वटा स्विचमा अब त्यो कहाँ कबाडा स्विच, थोत्रै स्विच चाहिँ रुट स्विच भनेर बसिरहेको छ। जुनिपरभित्र गएर कन्फिगरेसनमा हेर्ने, हुवावेभित्र हेर्ने, नोटलभित्र हेर्ने, सिस्को स्विचभित्र गएर हेर्ने, सो स्प्यानिङ ट्री गर्दा त यसो हेर्दा त रुट पोर्ट छ, यो रुट पोर्ट कहाँ गयो, कति नम्बरको पोर्ट हो भनेर यसो हेऱ्यो, फिजिकली वायर हल्लाएँ, ए यो त अर्को ऱ्याकमा गइरहेको छ, त्यो ऱ्याक कस्तो हो, न म्यानेजेबल स्विच छ न त्यसलाई केही गरेर म्यानेज गर्न मिल्छ, त्यस्तो हालतको स्विच छ। अब त्यो रुट स्विच बनिरहेको छ भने त्यो कसरी चल्छ? चल्छ त? चल्दैन हो त्यस्तो। अब यो चिज त तिमीहरूले देख्यो भने त एकै सेकेन्डमा पक्रिहाल्छ नि, ल यस्तो स्विच छ, अनि त्यो स्विच ह्याङ भइदियो, केही उ भयो भने म्यानेजेबल छैन, अनि गाह्रो भयो त, ट्युनिङ गर्नु पऱ्यो नि त। त्यस्तो सानो सानो कुराहरू हुँदो रहेछ। अनि त्यही हो, अब मसँग त भनेर साध्यै छैन, कति चिज छ होइन, सेयर गर्न सकिने खालको चिजहरू त कति छ, अनि धेरै कुराहरू छ मैले जुन मलाई सेयर गर्न मन लाग्छ, तर अब अहिलेलाई मैले धेरै टाइम लिइनँ। यो क्लास चाहिँ इन्ड भएको होइन, इन्ड भएको भनेर नसोच्नु। अनि बेला बेला हामीले महिनामा एउटा क्लासहरू, डाउट्स क्लासहरू छ भने हामीले डाउट क्लासहरू गर्नुपर्छ, पढ्दै जानुपर्छ, डाउट्स आउँदै जान्छ। यो चाहिँ के कोर्स गरेर, मैले यो कोर्स गरेँ अनि यसरी जोइन भएँ, अब जागिर पाएँ, मेरो जिन्दगी सक्यो, अब म सेटल भएँ, त्यस्तो केही हुँदैन। कहिले नपढेर सकिन्छ, नजानेर सकिन्छ, न कहिले सिकाएर सकिन्छ, कहिले सकिँदैन। एउटा मान्छेलाई आफैले हिँड्न सक्ने एउटा क्यापेबिलिटी बनाउनु के, कसरी पढ्ने, कस्तो मेटेरियल पढ्ने, त्यस्तो हो नि त। अब राम्ररी मेटेरियलहरू राम्ररी म्यानेज गरेर राख्ने, टक्क पढ्ने। यहाँ धेरैजना त अब सिसिएनपी लेभलकै उमा इन्टरभ्यू दिन गयो भने पनि ट्रबल सुटिङको क्वेसनमा त पार लगाइदिन्छ, त्यो त पक्का हो। सिसिएनपीको लामो लामो थ्योरी याद नगर्ला, तर ट्रबल सुटिङको कुरामा टेक्नोलोजीको कोर कन्सेप्टको कुरामा जस्तो पनि इन्टरभ्यू पार लगाइदिन्छ है। अनि अलिकति पढ्न नपाएर त्यो अब कन्फिडेन्स कम भएको त म बुझेको छु, तर त्यस्तो नबुझेको ल्याब गर्न नसक्ने भन्ने चाहिँ कोही पनि छैन है। र यति छिटै पढ्दाखेरि यति धेरै कुरो पनि जानिँदो रहेछ नि त भन्ने चाहिँ चिज चाहिँ सबैलाई त्यो चाहिँ फिल भएको छ, सबै त्यसमा चाहिँ खुसी छ। अनि राम्रो मलाई चाहिँ धेरै कुराहरू सजेसनहरू सेयर गर्नुभयो अस्ति नै धेरैजनाले। अहिले युकेको केही भाइहरू हाम्रो सिनियर नै भन्नुपर्छ, उहाँहरू आउन पाउनु भएको छैन, अरू अरू ठाउँबाट पनि बाहिरबाट एक दुईजना आउन पाउनु भएको छैन। धेरैवटा डिग्री सिग्री गर्नुभएको छ, तर बाहिर गएपछि त्यही हो, अलिकति अब गाह्रो छ, टेक्निकल को टेक्निकल नभएसम्म अलिकति कम्प्लेक्सिटी हुँदो रहेछ। उहाँहरू आउन पाउनु भएको छैन, त्यो भएर मैले प्रायः कति पासवर्डहरू मैले सेयर गरेको रिसोर्सको पनि हालिदिन्छु, किनभने उहाँहरूले डाउनलोड गर्नुहुन्छ भनेर हो कि। त्यहाँ मैले सबैलाई सोचिरहेको हुन्छु नि त। त्यहाँ अब यो क्लास 10% पनि कभर नगर्ने मान्छे पनि त्यहाँ ग्रुपमा हुनुहुन्छ, केही रिप्लाई छैन, केही छैन, तर पढिरहनु भएको छ। मलाई अलग्गै सेपरेटली अपडेट दिनुहुन्छ, मलाई थाहा छ त्यो छ होइन कति कुराहरू। अनि त्यही हो, अब मलाई त धेरै राम्रो लागेको छ, साह्रै राम्रो राम्रो मान्छेहरू कनेक्ट हुनुभयो होइन। अब त्यही हो, समयअनुसार अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ। मलाई अपडेट गरिरहने, नयाँ नयाँ रिसोर्सहरू म सेयर गर्दै गर्छु, पढ्ने, थोरै थोरै बिस्तारै बिस्तारै पढ्ने, आफ्नो अपडेट दिने, कसरी अगाडि बढ्ने, म त सकिनँ भन्ने मैले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छु। धेरैजनाको चाहिँ पढाइको जुन एक्सपिरियन्स हुन्छ त्यो मसँग छ, त्यो चिजहरू म सेयर गर्दै जान्छु, तपाईँहरूलाई हेल्प हुन्छ। क्लास चाहिँ अब यसरी रेगुलर अब विक टु विक भन्ने चाहिँ अब अलिकति टाइम पनि म्यानेज हुँदैन। अब कतिजना आउनु पनि छोड्नुभयो है, त्यत्रो 19-20 जनामा कति 21 जनामा अहिले म यहाँ आउनुपर्छ भन्दाखेरि आज चाहिँ निकैजना आउनु भएछ है। अनि अब व्यस्तता पनि हुन्छ, कति कामहरू हुन्छ मान्छेको होइन, लामो क्लास भइसक्यो, धेरै कन्टेन्ट भइसक्यो, अब कतिजनालाई एक्सपेक्टेसनभन्दा बाहिर पनि गइसक्यो होला। अनि मेन कुरो चाहिँ अब होइन, अब अलिकति आफूले पनि पढ्नुपर्छ कि भन्ने पनि भएको छ धेरैजनालाई। यो ठ्याक्क 2-3 महिना ग्याप हुनु अनि मजाले पढेर फेरि क्लासमा जान पाए कस्तो हुन्थ्यो भन्ने पनि कतिजनालाई फिल भएको छ, त मैले बुझेको छु।
ओभरअल सबैले राम्रो प्रोग्रेस गरेको छ। अब म अलिकति हाई डोज नै दिन्छु, किनभने अब तपाईँहरूले म यस्तो मान्छे, म यति घन्टामा त पढ्न सक्दिनँ अथवा मेरो यस्तो नेचर छ भनेर तपाईँहरूलाई अलरेडी आफ्नो सेप बनाइसक्नु भएको छ कि तपाईँहरूले एउटा आफ्नो सेप बनाउनु भएको छ। त्यो चाहिँ सबभन्दा ठुलो भ्रम हो लाइफमा, सेप नबनाउने। मेरो केही सेप छैन, मेरो केही त्यस्तो लेभल छैन। मैले गर्नुपर्ने, मलाई मन लागेको चिज, मलाई भित्रदेखि गरौँ भन्ने चिज म जसरी पनि गर्छु, म सक्छु। आज भएन, भोलि भएन, एक महिना भएन, 2 महिना भएन, एक वर्ष भएन, म अर्को वर्ष खतरा गर्छु भन्ने खालको त्यो एउटा इन्टरनल मोटिभेसन चाहिँ हुनुपर्छ। त्यही भएर मैले चाहिँ केही त्यस्तो राख्नु हुँदैन है, त्यस्तो लिमिट सिमिट भनेर केही चाहिँ राख्नु हुँदैन भन्नुको कारण चाहिँ मैले त्यो। अनि पढ्ने कुराहरू दिने विषय अलिअलि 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 गर्दै खतरा गर्दै जाने नि त, अनि पो बेस्ट हुन्छ त, त्यसो गर्ने है। अनि अब राम्ररी पढ्नुपर्छ तपाईँहरूले। अनि अब आज चाहिँ साथीहरूले केही यसो हामी पनि त यसो भलाकुसारी गरौँ न त भन्ने कुरा आएको थियो, त्यो हिसाबले चाहिँ आजको हामीले सेसनलाई डिफाइन गरेको है। अनि अब खासमा यो सेसन चाहिँ हाम्रो लर्निङको एक्सपेरियन्स हो है, हाम्रो लर्निङको एक्सपेरियन्स। अनि मेरो यस्तो खालको अप्रोच थियो पढ्ने, म यसरी सोच्थेँ वास्तवमा होइन, यस्तो पो रहेछ त, यस्तो त होइन रहेछ नि त भन्ने एउटा आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो सिकाइलाई सेयर गर्ने। किनभने तपाईँहरू यहाँसम्म कनेक्ट हुनुभएको छ, यसरी एउटा यति लङ लास्टिङ एउटा कनेक्सन भएको छ हाम्रो। यो चिजहरू भनेको चाहिँ सायद मैले सेयर गरेरै होला, अनि मैले सेयर गरेको चिज फेरि कसै साथीले सेयर गर्नुभयो होला, कसैले सेयर गर्नुभयो होला, एक कान दुई कान मैदान भन्छ नि होइन, त्यसरी एक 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 गर्दै गर्दै बिस्तारै स्प्रेड हुँदै गएको। अब कतिजनाले त मलाई लुकाएर राख्छ भन्नाले यो मान्छेलाई चिन्यो भने त थाहा पायो भने त खतरा हुन्छ, देखाउनु हुँदैन भनेर पनि कतिजनालाई थाहा हुँदैन रहेछ। मलाई धेरै मान्छेले त्यसरी पनि भन्नुभयो। राम्रो चिज मलाई भाइरल हुनु पनि छैन, म अलिकति हिडनमै बसेर काम गर्छु, किनभने मलाई पहिले पनि धेरै अप्ठ्यारोमा पारिएको छ राम्रो काम गर्न खोज्दाखेरि, कसैको भलो होस् भनेर त्यस्तो राम्रो राम्रो लाखौँ लाख महिनाको दसौँ लाख पैसा कमाउनु छोडेर नेपाल गएर मैले त्यसरी गाउँ गाउँ गल्ली गल्ली विद्यार्थीलाई पढाउँदै हिँडेँ। कति इन्स्टिच्युटवालाहरूको मैले जागिर छिनेँ होला, कति टिचरहरूको छिनेँ होला, कति कलेजहरूले त्यत्तिकै मुर्गा बनाएर राखेको थियो होला टिचरहरूले, त्यो सबै चिज मैले सबै तोडिदिएँ होला एक्लै होइन। त्यो मैले एकदम नचाहिँदो काम गरेँ होला उहाँहरूको लागि, तर मैले गर्नै पर्ने काम गरेँ जुन कसैले एड्रेस गरेको रहेन रहेछ है। त्यो अभिभार मलाई दिनुभयो, मैले कोसिस गरेँ। यसरी नै अलिअलि अलिअलि आफूले पनि जानेको चिजहरू गर्नुपर्छ होइन। कोही बेला कोही अब यहीँ पढ्ने साथीहरूमा कसैलाई चाहिँ त्यस्तो ठुलो रोगहरू, केही एक्सिडेन्ट अथवा केही समस्या होला, उसलाई नभए पनि फ्यामिलीलाई होला होइन, ऊ बितेर जाला, उसको फ्यामिलीलाई समस्या होला, केही होला। त्यस्तो बेला मिलेर हामीले यसो अलिअलि होइन 10 50 20 हजार 10,000 5,000 अब जसले जति सक्छ 1 रुपियाँ 2 रुपियाँ त्यो गरेर हामीले सहयोग गर्न सकिन्छ। हामीले बेला मौकामा गरेको पनि हो होइन। अस्ति एकजना युएसमा एकजना हाम्रो भाइ चाहिँ एक्सिडेन्ट भएर बित्नुभयो, विवेक होइन। अनि उहाँ चाहिँ कार एक्सिडेन्टमा बित्नुभयो। एकदम राम्रो, मेरो राम्रो स्टुडेन्ट है, एकदम मिजासिलो बोल्ने होइन, राम्ररी अगाडि जाने, आफूले जाने कुरोहरू मैले एक दुईवटा सेसनहरू बोलाएर उहाँलाई भन्न पनि लागेको थिएँ अनलाइनमा पनि, राम्ररी भन्नुभयो। अब हामीले गुमायौँ उहाँलाई, तर त्यो मेमोरी छ नि त। म टेलिग्रामतिर फोटोहरू मलाई जहाँ हेर्छु वहीँको फोटो आउँछ होइन। अर्को एकजना भाइ हुनुहुन्छ, अर्को एकजना चितवनको भाइ हुनुहुन्छ होइन, विनित भन्ने घिमिरे है, उहाँले नि लेख्नु भयो रहेछ कि नेपालको ह्याकरहरू, टप ह्याकरहरू भन्ने, मेरो पनि नाम हाल्नुभयो रहेछ धेरै अगाडि, उहाँ प्लस टूमा पढ्दाखेरि सायद। त्यो कन्टेन्ट हेरेर मसँग यति हजार मान्छे कनेक्ट भयो, बा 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 भनेर साध्यै छैन। अब उहाँ जानुभयो पौडी खेल्दाखेरि डुब्नुभयो, उहाँ बित्नुभयो। तर उहाँसँगको 3 दिनको बुट क्याम्पमा धेरै मसँग फोटो भिडियोहरू छ कि, प्रत्येक विद्यार्थीको एक्सप्रेसनहरू छ, पुरै डेडिकेटेड फोटो भिडियो म खिच्न लाउँछु। दिनको 400-500 वटासम्म त्यो लङ रेन्जको लेन्सहरू राखेर लग्जरी एउटा राम्रो प्रोफेसनल क्यामेरा नै युज गर्ने मसँग खतरा सेटअप थियो नेपालमा। अनि त्यस्तो गरेर मैले धेरै राखेको छु। अब त्यो फोटो भिडियोहरू मैले कहीँ राखेको छ है। यो हार्ड डिस्क छ है, यो हार्ड डिस्कमा नाम लेखेको छ यहाँ बुट क्याम्प भनेर।
है। यहाँ अलिकति अब त्यहाँ बुट क्याम्प BOOTCAMP boot camp भनेर लेखेको छ। यो हार्ड डिस्कमा मेरो सबै नेपालमा मैले गरेको यो ट्रान्सलेटको हार्ड डिस्कमा बुट क्याम्पको फोटो भिडियो छ। यो 5 टेराबाइटको हार्ड डिस्क लगभग पुरै फुल छ भने चाहिँ बुझ्नु अब फोटो भिडियो कति छ। कोर्स होइन, फोटो भिडियो हरेक विद्यार्थीको छ। यसरी मैले क्याप्चर गरेर राखेको छ। सबै राजनीति गर्ने मान्छेको कलाकारको मात्रै फोटो हुन्छ, विद्यार्थीको त फोटै हुँदैन। विद्यार्थी त मान्छे होइन, विद्यार्थीको त भ्यालु नै छैन क्या एउटा। त्यो भएर मैले चाहिँ अनि एकदम भिडभाड खतरा हाने 200 300 400 है। नोबे भाइ हो, नोबे उप्रेती भाइ पनि अनि बित्नुभएको पोखरामा धेरै सम्झनाहरू छ, म फोटोहरू हालिरहन्छु। अनि अर्को एकजना भाइ पनि हुनुहुन्छ, एकदम धेरै राम्रो कलाकार। उहाँले मलाई, उहाँको फ्यामिलीले मलाई कल गरिरहनुहुन्छ, मैले कनेक्ट गर्नै पाएको छैन। मैले उहाँ बित्नुभन्दा अगाडि मसँगको 30-35 मिनटको कुराकानी चाहिँ उहाँको जिन्दगीको लास्ट कुराकानी रहेछ कि। त्यो ग्यास लिकेज भएर उहाँ बित्नुभयो। अनि रोमन रसाइली भन्ने उहाँको फोटोहरू कहीँ भेटिँदैन। उहाँको सोसियल मिडियामा मेरो पेजमा मात्रै एउटा फोटो छ। उहाँ धेरै खतरा मान्छे है। यसरी इँटाहरू झुन्ड्याएर, यता यता इँटा झुन्ड्याएर है, एकदम गरौँ गरौँ इँटा झुन्ड्याएर उहाँले चाहिँ गिटारको एकदम पुरै रागहरू हान्ने कि खतरा मान्छे उहाँ। त्यस्तो मान्छे मैले आफूले कति कुरा सिकाउन गाइड गर्नु पाएको थिएँ भाइहरू भनेर। त्यो अब सही मान्छेहरू छिटो चिनिन्छ, तर अब छोडेर गइहाल्छन् है। हाम्रो पनि केही त्यस्तो ढुङ्गाको अक्षर होइन, अनप्रिडिक्टेबल छ। त्यही भएर मजाले डुबेर गर्ने, मेहनत गर्ने, खुसीले गर्ने है। फेल हुँदा पनि रमाउने, मैले केही गर्न सकिनँ भन्दा पनि खुसी हुने होइन। मैले गर्दैछु नि, अब आजको आजै त म खतरा बन्न सक्दिनँ नि, बिस्तारै बिस्तारै म अगाडि बढ्छु। मैले पाथ पाएको छु, मैले कसरी पढ्ने त्यो कुरो मलाई थाहा छ, के मेटेरियल पढ्ने थाहा छ, मेरो साथी सङ्गत छ, एउटा राम्रो सर्कल छ, म खतरा गर्न सक्छु, मलाई गाइड गर्ने बेस्ट बेस्ट मान्छेहरू छ भनेर त्यो प्राउड भएर अगाडि बढ्ने हो क्या। त्यसरी बिस्तारै बिस्तारै अगाडि बढ्ने, धेरै कुरो गर्न सकिन्छ लाइफमा, धेरै कुरा गर्न सकिन्छ। मलाई चाहिँ, म चाहिँ जागिर छोड्दै पढ्ने मान्छे हो। फेरि जिरो भएपछि अनि बिरामी भयो, के भयो, पैसा भएन भनेपछि अनि अब गाह्रो हुन्छ। त्यति बेला पनि साथीभाइलाई माग्ने हो, अनि आफ्नो उपचार गर्ने, अनि फिसी तिर्ने, ट्रेनिङहरूको, ल्याबहरूको होइन, महँगो महँगो हुन्छ हाई लेभलमा। अनि अब गाह्रो भएपछि फेरि जब गर्ने, अनि अलिकति समय जब गर्ने, फेरि खतरा पढ्न थाल्ने, त्यस्तो गर्ने। त्यो एउटा क्रेज, त्यो पढ्नुको, बसेर पढ्नु सिक्नु, त्यसको मजै अर्कै छ, त्यो खतरा हो। त्यो ड्रग एडिक्सनमा परेको मान्छेले ड्रग लिँदाखेरि के नै मजा आउँछ होला र, त्यस्तो मजा आउँछ कि यो पढाइ सिकाइ भनेको चाहिँ त्यस्तो हो। यो लत सही लत हो कि को होइन, असल लत हो। त्यही भएर यसको लागि चाहिँ यस्तै भाइब्सहरू, गुड माइन्डेड पिपुलहरू चाहिन्छ कि वरिपरि, त्यस्तो चाहिन्छ। अनि अब हामीले नयाँ नयाँ कुराहरू सिक्ने, पढाइमा लगानी गर्ने, त्यस्तो गर्नुपर्छ कि धेरै राम्रो हुन्छ। मलाई चाहिँ धेरै खुसी लागेको छ। अब यहाँ धेरैजनाले मसँग पहिलेदेखि कनेक्ट भएको मान्छेहरू धेरैजना हुनुहुन्छ। अब यो ब्याचमा त मेरो धेरै राम्रो कनेक्सन छ कि, धेरै राम्रो छ। धेरैजनाले धेरै इन्स्टिच्युटहरू भिजिट गर्नुभएको रहेछ, कति कोर्स पढ्नुभएको रहेछ होइन, कति ठाउँमा। अनि अब आफूलाई त भित्रदेखि चित्त नबुझेर नि त, मलाई नै मैले नै पढाएको अझै चित्त बुझेन, किनभने लिमिटै नराख्ने कि त्यस्तो हो। सिसिएनएको कोर्स होला, त्यो सिसिएनए कोर्स नै भन्ने हो भने त त्यो त 8-10 वटा क्लासमा सल्टिसक्थ्यो कि, त्यसरी 28-30 वटा कहाँ क्लास हामीले गरिन्थ्यो त, गरिँदैन थियो नि त। मैले चाहिँ फिल्डमा गर्ने रियल कुरा पढाएको हो कि। मलाई सिस्को सिसिएनए कोर्स त एउटा भन्ने मात्रै हो, त्यो त जोडिने बाहना मात्रै। मैले चाहिँ एउटा नेटवर्क एडमिनिस्ट्रेटरको मैले चाहिँ बुट क्याम्प गराएको। नेटवर्क एडमिनिस्ट्रेटर भनेको एउटा नेटवर्क एडमिनिस्ट्रेटर, नेटवर्क इन्जिनियरले कसरी गर्छ त डे टु डे काम होइन, ऊ फस्यो भने के गर्छ होइन, कस्तो अप्रोचले काम गर्छ, हरेक चिजलाई पढ्ने तरिका के छ होइन, त्यो ट्याब हान्दा पनि हरेक चिजहरू छ नि त, फसेर सिकाएको कुराहरू छ, सानो सानो चिजहरू। त्यो मैले चाहिँ तपाईँहरूलाई एउटा बाटो देखाउन खोजेको हो। अनि पढ्ने कुरो त हामीले अगाडि बढिरहनुपर्छ, थोरै थोरै गर्दै बिस्तारै बिस्तारै राम्रो हुन्छ। मसँग त्यस्तो केही छैन, कसैसँग सिकायत छैन, केही छैन।
कसैले मलाई केही चित्त दुखाएको छैन। अनि मेरो चाहिँ अलिकति मेरो गुनासो भने चाहिँ यो इन्ट्रोभर्ट छ धेरैजना, इन्ट्रोभर्ट हुनु हुँदैन। यस्तो राम्रो मान्छेहरू बोल्नुपर्छ, खुलेर ड्याङडुङ बोल्नुपर्छ कि ला मैले बोल्यो भने कस्तो होला, त्यस्तो होइन। यहाँ त यो जस्तो राम्रो कम्युनिटी, यो जस्तो राम्रो प्लेटफर्म त केही छैन कि। नर्मली नेपालमा यो किसिमको इन्भाइरोमेन्ट मान्छेले एक महिनामा पनि पाउनु भने मान्छे धेरै राम्रो गर्छ। विदेश गएर दुःख गर्नुपर्ने यस्तो खालको धेरै परेसान हुनुपर्ने नै छैन क्या, आवश्यकतै छैन। 30-40 लाख त्यत्रो लगानी गरेर बाहिर जानुपर्ने है, त्यस्तो छँदै छैन क्या। नेपालमा पनि धेरै चिज सिक्न सक्छ, इन्डियामै गएर जब गर्न सक्छ, मिडल इस्टमा आउन सक्छ। यहाँ त कति पैसा राम्रो पैसा छ, कस्तो बवाल पैसा छ, ट्याक्स लगभग छैन नि भने जस्तो हो, सामान जे किने पनि सस्तो, सबै राम्रो छ है। अब हामीले चाहिँ राम्रो मान्छे जति सबै युएस अमेरिका बेल्चा हान्ने, भाँडा हान्ने है, यो अब हाम्रो युथहरूको ल्याङ्ग्वेज, बेल्चा हान्ने, भाँडा हान्ने, अब के के भेटिन्छ सबै सर्भाइभल सेरी सुरु गर्ने त्यो छ। अब बेलैमा स्किल सिक्यो भने त्यहाँ जाँदा पनि एउटा राम्रो क्यापासिटी लिएर जाने, अनि जुन जुन देशमा राम्रो छ होइन, जापानतिर पनि कति राम्रो गरिरहेको मान्छेहरू, मैले ठुल्ठुलो टेलिकम ठुल्ठुलो इन्टरप्राइजमा काम गरेको मान्छेहरू देखेको छु, मेरो साथीहरू नजिकैको मान्छेहरू होइन। मसँग त इन्डियाको ठुलो कम्युनिटी जोडिएको छ, अरू अरू कन्ट्रीको पनि छ, मलाई त धेरै आइडिया छ नि त, बाहिरबाट पनि धेरै कुरो सिक्न बुझ्न पाइएको छ। त्यो भएर स्किल बनाउने अनि आफ्नो एउटा योग्यता बनाएर, आफ्नो एउटा क्यापासिटी बनाएर जिरोबाट छिर्ने, म खतरा भएर जानुपर्छ भने होइन, जिरोबाट छिर्ने। फिलिपिनीहरू इन्डियनहरू कसरी एकदम जिरोबाट छिर्छ, एकैचोटि माथि पुग्छ, अनि उसले पुरै उसको त्यो एउटा हायरार्की नै त्यस्तो बनाइदिन्छ क्या, उनीहरूको कम्युनिटीहरू बनाउँछ भन्नाले एउटा सपोर्ट हेर्नु न र भाइचारा हेर्नु न, होइन, एउटा कन्ट्रीको मान्छे हो हाम्रो मान्छे भनेर कत्रो सपोर्ट गरेको हुन्छ। त्यसको लागि आफू ठाउँमा पुग्नु पऱ्यो नि त। हो त्यही चिज चाहिँ हामी इन्डिभिजुअल मान्छेले बुझेर गरिएन भने कसैलाई केही हेल्प गर्न सकिँदैन। इभन हाम्रो फ्यामिलीको मान्छेलाई नै हामीबाट केही हुनेवाला छैन यदि हामी सही लेभलमा पुगेनौँ भने। त्यसको लागि थोरै सेक्रिफाइस गर्ने, टाइम लिने, हतार नगर्ने, कसैलाई नजित्ने, कसैलाई जित्नु पनि परेको छैन, बिस्तारै बिस्तारै अगाडि बढ्ने, आफ्नो मेन्टर आफूलाई कसले गाइड गर्दा म बेस्ट हुन्छु, मेरो लागि को मान्छे ठिक छ, को मान्छेले चाहिँ मलाई एकदम बुम गर्न सक्छ, त्यो चिज चाहिँ आफूले बुझेर त्यो चिजलाई जोगाएर अगाडि बढ्नुपर्छ। कोर्स भन्ने कुरा त आउँछ जान्छ, यस्तै हो क्या। हामीले सिक्ने, पढ्ने, हामी भेला हुने, डिस्कसन गर्ने, मैले सेयर गर्ने कुराहरू, गाइड गर्ने चिजहरू सधैँभरि छ क्या, त्यसमा केही छ त छैन। अनि अब आज हामीले चाहिँ अलिकति सधैँ पढियो होइन, सबै सधैँ पढियो, हाम्रो एक्सपिरियन्स कस्तो छ त, हामीले के सोचेर आएको थियौँ है, अनि त्यो कुरो चाहिँ हामीले स्वाद दिन पाइयो कि पाइएन होइन, मेन कुरा। अनि अर्को कुरा हामीले पहिले पढेको तरिकाहरू होइन, अनि अहिले हामीले पढेको तरिकाहरू, पहिले तपाईँले 6-7 महिनामा पढेको कुरा र 1-2 दिनमा अहिले हामीले सिकेको चिजहरू कतिको फरक छ होइन। इभन तपाईँले जे भन्न सक्नुहुन्छ, मलाई गाली गर्न सक्नुहुन्छ, मलाई सजेसन दिन सक्नुहुन्छ, मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन, हाम्रो टिमको जे पनि भन्न पाउनुहुन्छ, तर कुनै कम्पनीको बारेमा केही बोल्न पाइएन। भर्सक आफूले यो कम्पनीमा काम गर्छु भने नभन्नु होला, पोस्ट भन्न पाइयो, देश भन्न पाइयो, सबै भन्न पाइयो, कम्पनीको नाम नभन्नु होला। सकेसम्म सेक्टर भन्न सकिन्छ, म IT सेक्टरको अथवा यो टेलिकम सेक्टरको अथवा ब्याङ्किङ सेक्टर त्यो भन्न पाइयो, भर्सक कम्पनीको नाम नभनिदिनु होला। अनि मेन चिज कसैको नाम लिएर त्यसलाई ठोकठाक गर्ने काम नगरिदिनु होला, त्यति हो। अरू जे भन्न पाए, हामी बिचमा जे भन्न पाए एकदम खुलेर जसरी पनि गर्न पाए है। त्यसो भनेर चाहिँ अनि अब आज